भारत भ्रमण जान अघिल्ला प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नागरिकता विधेयक पास गराउने र नरसंहारकारीलाई जेलबाट छुटाएका थिए। अहिलेका प्रधानमन्त्री ओलीको पनि आउँदो महिनामा भारत भ्रमणको तयारी भइरहेको छ। अब भारत भ्रमणमा जान पाउँदा मात्रै प्रधानमन्त्री तहका मान्छेले आफ्नो बोली कसरी फेर्छन् भन्ने एक प्रसङ्ग जोड्दैछु। 79 साउनमा पूर्व सचिव द्वारिकानाथ ढुङ्गेलको पुस्तक विमोचनमा ओलीले भनेका थिए, धेरै अगाडिदेखि तल्लो शारदा नहर पनि चलिराखेको छ, त्यति बेला चर्चामा आएन, जसले गर्दा कन्जन्टिभ वाटर भनेको के हो भन्ने प्रशस्त छलफल हुनै पाएन। कतिपय ल्याप्सेस अर्थात् कमजोरी महाकाली सन्धिका बेला भए। अर्थात् 79मा ओलीले महाकाली सन्धि गर्दा कमजोरी भएको स्वीकार गरेका थिए। अहिले भारतले भ्रमणको निम्तो देला जस्तो भएपछि भन्न थाले महाकाली सन्धि ठिक थियो। अस्ति शनिबार विद्यादेवी भण्डारीलाई एमालेमा भित्र्याउने कार्यक्रममा प्रधानमन्त्री ओलीले भने, महाकाली सन्धिको विरोध गर्ने काम नक्कली आडम्बरी र पाखण्डी कुरा थियो, त्यसमा कुनै दम थिएन, सन्धि ठिक थियो, सम्झौता ठिक छ।